यस्तो म यो प्रश्न नै मलाई एकदम गलत लाग्छ, इन्डिपेन्डेन्ट र कमर्सियल भन्ने नै। किन नेपाली यो सबै एकदमै अमेरिकन सोचबाट आएको जस्तो लाग्छ क्या, होइन? जब अलिकति स्टुडियो सिस्टम्सले चाहिँ डोमिनेट गर्न लागेपछि इन्डिपेन्डेन्ट भोइसेसहरू, डिरेक्टरको माध्यम हो फिल्म त, होइन? त्यो कम हुनु भएपछि इन्डिपेन्डेन्ट भन्ने कुराहरू आएको थियो क्या। हामी फिल्म बनाइरहेछौँ, हाम्रो स्टोरी के हो भन्ने कुराहरूमा क्या। नेपाली फिल्म भने चाहिँ त्यस्तै फर्मुलाज भनेर, rather than finding our own story, our story telling, हामी चाहिँ एडप्ट गर्न मात्र लाग्यो क्या। तर यो फ्यु फिल्म मेकर्सहरू भर्खर विथ फिल्म स्कुल्स अरू त्यहाँ दुई तिनजना अरू डिरेक्टर्सहरूले चाहिँ ट्राई गरेको थियो, why not making our own story भन्ने कुराहरू हुन् क्या, होइन? अब यसलाई चाहिँ मान्छेले इन्डिपेन्डेन्ट भन्यो क्या। हामी नेपालमा न सरकारको सपोर्ट छ, न कुनै ठुलो कर्पोरेट हाउसहरू छ, न स्टुडियोजहरू छ। व्यक्तिहरूले आफ्नो पैसा राखेर, होइन, कोही मान्छेले आएर फिल्म बनाइरहेछ क्या। उसले चाहिँ व्यापार गर्न खोजिरहेछ। उसलाई चाहिँ फिल्मको इम्प्याक्ट्सहरू के हो त भन्दा पनि उसले व्यापार भन्दाखेरि जो चाहिँ कमर्सियल्स भन्ने आइडिया छ, जुन चलिरहेको एउटा ढर्रामा बनाउने प्रयास भनौँ न त, के चाहिँ भइरहेछ त्यो मेन स्ट्रिम कमर्सियल्स भनेको चाहिँ त्यो जस्तो लाग्छ क्या। हाम्रो के छ भन्दाखेरि ओके, हामीले हाम्रो स्टोरीमा अथेन्टिसिटी हुनु पर्यो, हाम्रै स्टोरी हाम्रो माटो सुहाउँदो हुनु पर्यो, होइन? र हाम्रो स्टोरी कुनै विदेशमा लगेर देखाउँदाखेरि ए, यो चाहिँ नेपालको हो, बनाउनु पनि हो नि त भनेको सोच्दाखेरि हामी as a maker, as a film makers, as a story teller कहाँ छौँ त देशमा र विदेशमा क्या? यो प्रयासहरू, यसलाई अब इन्डिपेन्डेन्ट भन्ने कि मेन स्ट्रिम भन्ने कि कमर्सियल भन्ने थाहा छैन। तर नेपालमा चलिरहेको फिल्महरू अहिले हेर्दाखेरि लाइक अलिकति रियालिटी नजिकको, होइन, अलिकति स्टोरी भनिरहेछ, होइन? Everything is doing well if the story is authentic जस्तो लाग्छ क्या। अनि अब आउँछ कमर्सियल के हो त भन्ने कुराहरू क्या। हामीले जब हाम्रो फिल्मसहरू लाइक मास अडियन्ससँग पुऱ्याउन सक्छ र उनीहरूले हेर्ने, हाम्रो फिल्म हेर्नलाई आइदिएपछि that will define the commerce of the film, होइन? हाम्रो फिल्मसहरू हामी अडियन्ससँगै पुग्न सकिरहेको छैनौँ भनेदेखि त अनि हामी इन्डिपेन्डेन्ट भएर त भन्नु भएन नि त, होइन? मेरो लागि चाहिँ लाइक अमेरिकामा फेरि फरक सोच हो यो। नेपालमा चाहिँ सबै मान्छेहरूले आफ्नै बल बुद्धिले नै गरिरहेछन् आफ्नो एउटा स्टोरी टेल गर्नलाई। Everyone is free, कसैलाई मार्केट प्रेसर छैन क्या, होइन? एउटा हुन्छ नि यो त्यो नि। तर म के बनाउन चाहन्छु as a producer or director is a very personal choices जस्तो लाग्छ क्या। अनि त्यति ठुलो, I don't know, ठुलो मेरो लागि फेरि यहाँ पनि इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू भन्ने कुरा त हुन्छ, तर मेरो लागि चाहिँ त्यति ठुलो कुरा गर्ने बेला भएको छैन। तर मेक अ गुड फिल्मसहरू क्या, come with a very original ideas, authentic story, अनि एउटा urgency to tell.